लागिरहेछ। गाइस होइन, हाम्रो बजी चाहिँ जस्ताको तस्तै हुनुहुन्छ अझै पनि है, एकदम सफ्ट।
के जस्तो तस्तै नि। दुईटै कानमा लगाइदिउँ है।
तपाईँहरू पनि इन्जोय गरिरहनु भएको छ होला होइन, पुरै भिडियो हेर्नु होला है। Don't skip the video, please watch it full. हाम्रो बजी होइन यहाँ कति बिहानै उठ्नु भइसक्यो है, धेरै बिहान उठेर यहाँ कुचो सुचो बढाल्नु भइसक्यो। बजी त है धेरै काम गरे गरे छुपु छुपु बस्नै हुन्न क्या गाउँघरमा चाहिँ।
चाँडै निन्द्रा छाडेको हो।
अनि त्यही त भन्दैछु त तपाईँ, अनि कस्तो चाँडो उठेर यस्तो सफा।
अन्त
अब यहाँ चिया पकाउनु लाग्नु भयो होला।
अब आवाज सकेर चिया पकाएर
धेरै हाम्रो बजै लास्ट एक्टिभ हुन्छ साथी हो। गाउँमा गाउँको यस्तै हुन्छ क्या, सबैजना यस्तो लास्ट एक्टिभ हुन्छ। म त भर्खर उठेको।
म चाँडै छाड्छु निन्द्रे उता अहिले उठ्दैन भन्दै त्यसो गर्दै गरेर।
बजै मैले माथि गएर आउँछु है, माथि गएर आउँछु। स्कुल घर, स्कुल घर,
कहाँ कहाँ जाने गाउँमा?
माथि गाउँमा एकछिन डुलेर आउँछु, एकछिनमै आउँछु।
चिया पकाएर खाने नि त।
म आइहाल्छु एकछिनमै, एकछिनमै गएर आइहाल्छु।
म त चिया के अघि चाहिँ उबल्ने थिएँ नि, पकाउने थिएँ नि।
होइन, म त्यहाँ आएर खान्छु बरु चिया।
म त उबलेर
होइन, अहिले होइन हुन्छ, अरू उठिसक्नु न अरूले।
नत्र त्यो बारे राख्दा त्यो चाँडै करान्छ परेवा।
हजुर बजै, हजुर परेवा
त्यो परेवा नकराउने निन्द्रा सार्छ मलाई छाडेको हो।
अबि हजुर यहीँ पालेको बजै परेवा।
यहीँ पारेको।
ए
यहीँ उबेर अझ उति उठ्ने बेला अलिअलि अनुहार ला भन्दै त्यसो गर्दै गर्दै गरेर
ल बजै यहाँ पऱ्यो।
म त यति बेला चिया पकाइसकिदिन्थेँ नि।
हुन्छ के हुन्छ, यो कराउनुभन्दा अगाडि नै बजे उठ्नुहुँदैछ क्या होइन। अनि यस्तो यहाँ रहेछ यिनीहरूको घर क्या त हामी। Hello and good morning beautiful people, welcome back to my another film vlog. आज पनि हजुरको लागि इन्ट्रेस्टिङ फिल्म भ्लग लिएर आइसकेको छु। म हुँ हजुरको प्यारो एमआर सोल्टा। गाइज मैले हिजो नै भन्छु कि म चाहिँ आज यहाँ बजे घरमा आइसकेँ टिका लाउनको लागि हाम्रो प्यारो बजै होइन। अनि म चाहिँ अहिले बिहान भर्खर कति 6 कति भयो होइन उठिसकेँ। अब चाहिँ माथितिर यसो घुम्न जानु पऱ्यो भनेर गाइज होइन, चाँडो उठ्नुपर्छ नि त, किनकि मेरो त अब हेबिट छ, तपाईँहरूलाई थाहा नै छ, रनिङ गर्छु म बिहान होइन। अनि जिउ फेरि एक्सर्साइज नगरिकन मलाई फेरि दिनमा के नगरे के नगरे हुन्छ क्या। अनि त्यो म चाहिँ उठिसकेँ। अब एकचोटि त्यहाँ माथि हाम्रो स्कुल छ होइन, यहाँको बिमको एकदम ठुलो स्कुल छ क्या, एकदम दामी स्कुल छ, त्यहाँ जाँदैछु म। टाढै छ गाइज उता माथि, यहाँबाट यस्तो जानुपर्छ, यो माथि माथि हुँदै जानुपर्छ होइन, त्यहाँनिर जानु पर्ला। अनि त्यसपछि अनि आएर चिया सिया खानु पर्ला। हाम्रो बज्यैलाई हेर्नुभयो होला होइन, कस्तो राम्रै हुनुहुन्छ अझै पनि बज्यै, यङै हुनुहुन्छ क्या। बिहान बिहान उठेर बज्यै यत्रो कति मभन्दा कति फास्ट, मभन्दा नभन्नु सबैभन्दा फास्ट, सबैभन्दा फर्स्टै बज्यै उठ्नुहुन्छ क्या होइन। अनि उठेर यहाँ पुरा घरमा पुरा कुचो सुचो लाउनु भइसक्यो है, यस्तो एक्टिभ क्या अझै पनि क्या बज्यै। ल गाइस अहिले फेरि भेट्दै गरौँ ल। औ सुन्तला, सुन्तला चाहिँ सुन्तला सुन्तला क्या गाइस यहाँनिर चाहिँ होइन, पुरै घर यो हाम्रो यो बजेको घर पुरै उसले घेरेको छ क्या सुन्तला बारीले, सुन्तलै सुन्तला। यता सुन्तला चाहिँ अहिले अब अलि पाकेको छैन राम्रोसँग होइन, किनकि अहिले सिजन छैन नि त, भर्खर अलिक ग्रिन कलरको हुँदैछ। पाकेपछि म आउँछु एक दिन, त्यति बेला हो क्या बब्बाल देखिन्छ यहाँनिर। हेत्ते सुन्तला त कति धेरै छ भुइँभरि सुन्तलाको, अझै नि अहिले नि रहेछ भुइँभरि सुन्तला पुरै खसेको। अस्ति मुस्ताङमा चाहिँ एप्पल अनि हाम्रो बिमोमा सुन्तला। हो जाँदैछु म। हा हा ला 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 ला। आहा कस्तो फ्रेस एयर क्या, ओ my God. अनि साउन्ड सुन्नुहोस् न कस्तो मजा आएको, वाउ। यहाँ रहेछ खोला, यहाँको साउन्ड आएको रहेछ। लास्ट जाडो रहेछ गाइस यता पनि है, धेरै माथि छ नि त। अनि घाम फेरि यहाँनिर पहिला आउँदैन क्या, पहिला चाहिँ हाम्रो गाउँमा आउँछ। ए हो कि हाम्रो गाउँमा पहिला आउँछ, हाम्रो गाउँमा पहिला आउँछ अनि पछि यता आउँछ क्या। त्यही भएर यहाँ चाहिँ अलिक ढिलै आउँछ घाम है।
तर हिँड्यो भने चाहिँ होइन, बिहान बिहान मर्निङ वाक या रनिङ जगिङ जे गरे पनि होइन, एक्सर्साइज गऱ्यो भने चाहिँ बडीमा हिट हुन्छ नि त, अनि त्यति जाडोको फिल चाहिँ हुँदैन क्या। थाकिसक्यो उकालो चढ्दा चढ्दा, तर एकदम मजा आइरहेछ। अनि गाइस म चाहिँ अब हाम्रो दिदी नै हुनुहुन्छ होइन माथि, हाम्रो टिका दिदी, हाम्रो प्यारो दिदी, हाम्रो गाउँको दिदी होइन, अनि दिदीलाई पनि भेट्न जाँदैछु। स्कुल घरमा पनि जानु पऱ्यो, अनि स्कुल घरबाट माथि ठ्याक्कै दिदीको घर नजिकै छ क्या, अनि दिदीको घर दिदीलाई पनि भेटेर आउँछु म। ओ गाइस हेर्नु त कति माथि आइसक्यो हेर्नु म। ऊ घाम बल्ल त्यतातिर हुँदैछ होइन घाम। बिहान बिहान एक्सर्साइज गर्नुपर्छ क्या, जति सुते नि त्यही हो, झन् बडी झन् कस्तो एकदम ऊ हुन्छ, अल्छी हुन्छ क्या। त्यही भएर म चाहिँ अब चाहिँ ट्रेनिङ गर्ने हो बिहान होइन, जति सक्दो ट्रेनिङ गर्नुपर्छ, फिट एन्ड फाइन हुन्छ नि त बडीलाई। जति सक्दो गाडीमा हिँडेर आएको थिएँ नि त हिजो, देख्नुभयो होला गाडीमा घालचाङ घालचाङ घालचाङ, त्यही भएर अलिकति बडी यताउता भएको थियो क्या। त्यही भएर एक्सर्साइज गर्नुपर्छ, जिउ तन्काउनुपर्छ होइन, तनक तनक लाएर। कस्तो दामी दामी छ क्या। I love village भन्नुको कारण त्यही हो क्या, भिलेजमा चाहिँ त्यो एकदम सबै चिज हेर्न लायकको हुन्छ क्या। ल गाइज म अहिले फेरि दामी, वाह क्या दामी थियो यार। माउन्टेन, वाह कस्तो दामी भ्यू देखेको गाइज। म चाहिँ अझै आइपुगेको छैन है, हिँड्दैछु, टाढै छ नि त। यताबाट नि स्कुल?
हजुर हजुर यतै हो।
स्कुल ए हजुर,
हजुर
ए हस् धन्यवाद। स्कुल अझै बाँकी छ गाइज है, यो बाटोबाट हिँड्नुपर्छ अझै। सिसी क्यामेरा, बाजेले सिसी क्यामेरा भन्नुभयोतिर। यहाँबाट हेर्नु न कस्तो भिरै भिड छ नि। ठ्याक्कै हामी चाहिँ अपोजिट हो क्या, अपोजिट नभनौँ, अलिकति उताबाट टाढाबाट हो। त्यहाँ हाम्रो जस गाउँबाट नि होइन, हामी बस्ने ठाउँबाट नै बिमा चाहिँ देखिन्छ। ठ्याक्कै अपोजिट जस्तै भनौँ न, अपोजिट डाँडा ठ्याक्कै अपोजिट चाहिँ पर्दैन गाइस होइन, अलिकति स्लाइटली अपोजिट पर्छ। Good morning, good morning. कहिले आयो तिमीहरू? अस्ति। त्यस बिमा गाउँ पनि कस्तो सफा क्या गाइस यार, एउटा प्लास्टिक। हजुर यहाँ माथि स्कुल, तिमी के गर्दैौ र? तिमी के गर्दैछौ र? ए जान्ला? ए ल ल ल जाऊ, राम्रोसँग जाऊ है। मैले पढाएको स्टुडेन्ट हो होइन, त्यही भएर यहाँ भेटिहालेछ। मैले अघि के भन्दै थिएँ नि गाइस होइन, बिमा गाउँ चाहिँ एकदम क्लिन छ क्या, क्लियर, एकदम सफा गरेर बाटोहरू सब क्लिन क्या, एउटा फोहोरहरू पनि केही नभेटाउने। यस यहाँ पनि नभनौँ, यहाँ त सफा नै हेर्नु ल यस्तो छ क्या, ठाउँ ठाउँमा डस्टबिन राखेको छ नि त। अनि सबले, अनि यहाँको मान्छेहरू पनि एकदम अनुशासित हुनुहुन्छ होइन, फोहोरहरू सबै उसमा हाल्नुहुन्छ डस्टबिनमा, क्लियर छ जस गाउँ। अनि मजा क्या। गाइस एकदम थाकिसकेन, अझै पुगेन, अब चाहिँ आइपुग्ला होला होइन। अब चाहिँ माथि गएर स्कुलको खिच्छु है म, ल उतै गएर भेटौँ ल। ए यहाँ घुम्न, यहाँ टिका दिदी हुनुहुन्छ नि, चिन्नुहुन्छ? हो उहाँको घरमा क्या।
फाइनली म आइपुगिसकेँ हाम्रो बिमको स्कुल। ल हेर्नुहोस् गाइस, यस्तो ठुलो बिल्डिङ छ क्या। My God, पुरा बार बारेको रहेछ। अहिले त बन्दै होला। ओ my God, कत्रो ठुलो छ अबि। यो चाहिँ पुरानो बिल्डिङ होला, यताको सबै नयाँ बिल्डिङ हो। चौर पनि हेर्न, आम्मामामा कत्रो ठुलो बास्केटबल कोर्ट पनि छ। तर यहाँ ट्रेनिङ गर्न त्यस्तो मजा आउँछ। 50-60 जना स्टुडेन्टलाई ट्रेनिङ गराउँदा बब्बा हुन्छ। गर्दा फुलहरू रहेछ। क्लास 10। यहाँ सब ठाउँमा डस्टबिनहरू छ। क्या दामी दामी घर छ हेर्न यहाँनिर। आमामा माउन्टेन सही देखिन्छ त्यहाँबाट। यस, दिदीलाई भेट्यो, त्यहीँ बाहिर निस्किरहनु भएको छ। सबैको प्लान्ट त कस्तो दामी, बाटो हेर्न क्या मजाको छ। Wow, what beautiful. Beautiful भनेको चाहिँ यो हो क्या गाइस, प्योर ब्युटिफुल भनेको। मान्छे ब्युटिफुल होइन क्या, nature is beautiful. My God, I love nature. फुलहरू कस्तो दामी, wow, so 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 excited. कता रे अझै उतै पो क्या, उयो घर हो कि यो घर हो कि कुन घर हो? हाय तेरो नमस्ते।
सायद
ओहो, म त कस्तो किन आउँदा हेर दुध। एकछिन ल अहिले बोलौँ न। यहाँ क्यामेरामा गनाउँदैन बजे। लोकल नै दियो। धेरै आमामा यिनीहरू आत्तिर होला बाहिर निस्किनुलाई। ल हेर्नुहोस् है, लोकल दुध। आहा, दिदीले बनाउँदै हुनुहुन्छ, अब खानुपर्छ प्योर सेलरोटी।
लाल खुर्सानी।
बाबु नानी पनि त आइपुग्ने ल।
ल दिदीलाई नि भेट्यो होइन, चिया सिया खायो। चिया भन्नाले मैले चाहिँ दुध मनपर्छ नि त मलाई, my favourite is दुध। त्यही भएर म चाहिँ दुध चाहिँ मिल्क एकदम खाएँ, मिल्क होइन 2 ग्लास थपेर खाएँ, लास्ट टाइम मिठो थियो। अनि प्लस सेलरोटी तताइदिनु भएको थियो नि होइन, अनि सेलरोटी तताएर पनि खाएँ। त्यहाँ गाइस होइन, भिडियो खिच्न अलिकति अब मान्छेहरू अलिक उ गर्छ नि त, मेरो दिदीले मैले त्यति खिचेन होइन, ठिकै छ, रमाइलो भयो। अनि दिदीलाई भेट्न पाउनु पनि सबैभन्दा ठुलो कुरा हो क्या, किनकि अब दिदीलाई भेट्न पाइँदैन नि त, अब कहिलेकाहीँ मात्रै आउनुहुन्छ। त्यही कति पछि धेरै पछि भेटेको मैले दिदीलाई होइन, त्यही एकदम मनमा खुसी लागेको छ। अनि त्यही माथि नेचर होइन एकदम ब्युटिफुल छ नि त, यहाँ हेर्न फ्लावरहरू टन्नै छ होइन, कस्तो मजाको बाटो नि क्या सफा क्लिन छ नि त। आज जस बिमको रमाइलो भयो। अनि म खासमा अब यहीँनिर हो, स्कुल घर अनि प्लस दिदी। अब बजे त देख्नु भइहाल्यो होइन, हाम्रो बजे। अब म जाँदैछु, अब चाहिँ घर फर्किन लागेको गाइस होइन। अब सरर लगाएर, किनभने अघि बिहान देख्नु भएको थियो नि बजेले चिया खाने छु भन्नुभएको थियो नि त। अब यहाँ पनि खाएँ, अब त्यहाँ गएर पनि खानुपर्छ गाइस होइन, किनकि बजेले पकाएको फेरि लास्ट बजे पकायो भने लास्टै मिठो हुन्छ कि चिया, त्यही भएर त्यहाँ पनि खानुपर्छ। घुम्न आएछ त होइन गाइस। ल गाइस, अब बाटोको के खिच्ने होला नि, म बाटोको खिच्ने माउन्टेन होइन क्या कपाल देखाएर किचिक यता हो, यहाँ हेर्न क्या सही देखाएको छ। यस जस्ट फ्रेस भयो क्या आज, बिहान बिहान उठेर यसरी हिँड्नु भनेको मजा हो क्या। स्कुल, wow wow wow, ना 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 ना। कस्तो दामी ठुलो ग्राउन्ड क्या है, सीता फरक। ल अब चाहिँ एकैचोटि तल भेटौँला। पिचु। Let's do it, let's do it, let's do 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 do. Guys, म चाहिँ यहाँनिर यस्तो दामी ठाउँमा जाँदैछु होइन, डाँडामा जाँदैछु। यहाँनिर चाहिँ डाँडा छ क्या होइन, यस्तो बबाल डाँडा छ क्या, यस्तो दामी डाँडा छ guys. Oh my god, Yahoo, wow, क्या दामी सिनरी छ guys. Oh my god, looking great, beautiful. ल हेर्नु गाइज, ओ my God, ल हेर्नु यहाँबाट हो क्या सही देखिने भनेको त। वाह, कस्तो दामी फ्रेस एयर गाइज। म अब यो ढुङ्गामा उभिएर भिडियो बनाउँछु। वाह, कस्तो दामी क्या। डर पनि लागिरहेछ। कस्तो सही छ होइन ल भ्यू त। ओइ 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 ओइ, हावाले उडाउला जस्तो भइरहेछ के। कर देखाउला दुवैलाई। गाइस, धारपानी हाम्रो एमआरबी भ्लग दाईको गाउँ भिलेज होइन, धारपानी हो। बाटो होइन कस्तो दामी देखेको क्या। अरूभन्दा नि यहाँको यो भ्यू चाहिँ मलाई बब्बा लाग्यो क्या, खोलाको क्या, कस्तो सही निलो पानी। तर जाडो छ गाइस, पौडी खेल्नलाई अलिकति ऊ हुन्छ क्या जाडो। ल एकछिन च्यु टिचिङ। लास्टै रमाइलो भइरहेछ होइन, ओभर यस्तो मजा क्या। नेचरमा घुम्न पाउनु नि सबैभन्दा ठुलो कुरा हो क्या। यस्तो नेचरलाई, oh my god, I love nature, beautiful nature, so my god. नेपालमा कति भरिपूर्ण नेचर थिङ्सहरू छ क्या होइन, एकदम ब्युटी क्या, एकदम beauty. So I am enjoying guys, तपाईँहरू पनि इन्जोय गरिरहनु भएको छ होला होइन। पुरै भिडियो हेर्नु होला है, don't skip the video, please watch it full. पुरै हेर्नुहोस्, एकदम रमाइलो रमाइलो हुन्छ। मेरो चाहिँ जहिले पनि भ्लग भनेको रमाइलो नै हो, because I love रमाइलो। ल हामी चाहिँ अब घाँस काट्न जाँदैछौँ। सुन्तला फल्ने कहिले रे? ए फल्ने रे, पाक्ने कहिले रे? यस्तो ग्रिन ग्रिन छ त अहिले। कुनै कुनै त खान्छ कि नै? खान्छ होला है सुन्तला। सुन्तला भएको बेला नि आउनु पर्ला एकचोटि। सुन्तला सुन्तला हुन्छ नि त। तिमीलाई घाँस काट्न आउँछ आउन?
आउँछ।
सिकेछौ पहिलेदेखि हो?
अँ, सिकेको। अँ।
ए न त कोही कोहीलाई धेरै जस्तोलाई घाँस काट्न आउँदैन, झलक थाहा छैन तिमीलाई है। उता बस्यो भने बिर्सिन्छ नि त होइन, आउँदैन नि त मान्छेलाई। तिमी त धन्न यार, एकदम दामी रहेछ यार, तलतिर बसेर पनि घाँस काट्ने।
होइन, भात काट्थेँ मैले फेरि।
तिमी पहिला पनि काट्थ्यौ?
अँ।
वा गुड। ल हेर्नुहोस् घाँस कति धेरै छ होइन। अब यही घाँस काट्ने हो यहाँनिर। बाख्रालाई चाहिँ स्पेसल हुन्छ क्या घाँस चाहिँ। यो शीत रहेछ क्या यहाँनिर, चिप्लो हुन्छ है बिस्तारै।
यहाँ त हँसियो अन्त तल
अब गुल्टुङ गुल्टुङ होला है, गुल्टुङ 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 गर्दै तलै पुग्छ होला। अब कहाँ गयो त तिनीहरू त? अनि डोको यहाँ, अनि घाँस काट्ने कहाँ?
खोला तिम्रो।
डोको यहाँ छ त। ए त्यसमा लिएर यसमा हाल्ने। बाटो एकदम डरलाग्दो छ, एकचोटि चिप्ल्यो भने गयो। बिस्तारै नै झलक।
ल घाँसको मुठा यत्रो काटी भइसकेको छ।
ल मुसाले काट्दैछ कि यहाँ नयाँ ज्याकेट
ल मुसाले र ल नयाँ ज्याकेट गयो नि त हाँसेको भयो।
त्यो एउटा जेरो खाने नि ह, फ्री फायरको डेन्जर प्रो प्लेयर हो कि त्यो।
अब डोकोमा चाहिँ माथि नै ए र अब हामी माथि जान्छौँ फेरि काट्नलाई। हामी त नभनौँ, हामीले त केही काटेकै छैन होइन, जस्ट हामी चाहिँ हेरिरहेछ होइन झलक र म चाहिँ, किनकि अब उनीहरूले दुईवटा मात्र आँसी लिएर आएको छ होइन, न त तिन चारवटा ल्यायो त काटिदिन्थेँ म नि, खत्रै काटिदिन्छु होइन। दुईजना दाजुभाइले मात्रै काटेर आएको छ। अब हामी फेरि माथि जान्छौँ। यस्तो छ हेर्नु गाइस, यस्तो चार खुट्टा टेकेर हिँड्नुपर्छ होइन, यस्तो भिरमा नि यस्तो खतरा काटिन्छ क्या घाँस यिनीहरूले। अब यस यस बिस्तारै नै बिस्तारै चिप्लिन्छ फेरि बाटो, शीत परेछ क्या, त्यही भएर अलिक गाह्रो छ बाटो। ओइ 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 भाँचिन्छ त। हो घाँसको भारी आमामा कस्तो थुप्रो। फाइनली यहाँ पनि आउँदैछ सनलाइट, उज्यालो हुँदैछ। मेरो पनि बानी छैन नि कहाँ बोक्ने यस्तो थुप्रो थुप्रो।
यिनीहरूलाई बानी परिसक्यो कि तेरो जान सकेन।
म चाहिँ अब घाँस काट्न सिक्दैछु, अब म पनि काट्छु है। यस्तो रहेछ घाँस काट्ने स्टाइल। ओए कस्तो फास्ट काटे। फर्स्ट टाइम काट्दैछु है म, सिक्नु पऱ्यो घाँस काट्न पनि। काट्न त मैले पहिला नै काट्थेँ होइन, तर अलिक बिर्स्या हो क्या आजकल, अलिक भ्लग बनाउने भएर म अलिक काम गर्दिनँ, त्यही भएर त्यस्तै त होला। अरूभन्दा नि आसी हेर्नु यस्तो बवाल छ क्या, हेत्तेरे यस्तो सही क्या। यसलाई आसी नै भन्छ होइन? घाँससँग हाल्ने खुट्टा त ठुलै छ। यस्तो नजिक नजिक सुन्तला क्या। अब घाँस यहाँ हाल्ने हो गाइस होइन, सफा गर्दैछु यहाँ सागरले। ए बाख्राहरू बोका यस्तो दामी क्या बाख्रा घाँस खान्छ। सुन्तला हेर्न गाइस यस्तो ठुल्ठुलो भइसकेको छ, आहा मिठो मिठो। ल अब हेर्नु है, अब यहाँबाट डुडु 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 लाएर बाख्राहरू आउँछ खाना खानको लागि। ऊ आयो, अप्पा कति धेरै हो, ओएमजी। ओबी ओबी रेडी छ तिमीहरूको खाना यहाँनिर। ओइ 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 वाह, यिनीहरूको भनौँ न ब्रेकफास्ट भनौँ न, ब्रेकफास्ट अब डिनर यही त होला नि, मर्निङको लन्च होइन सबै। यस्तो मजाले खान्छ यिनीहरू नि। यस्तो भोक लागेको छ नि यिनीहरूलाई, त्यही भएर क्या। कोही यता चपाउँदैछ, यस्तो क्युट क्युट क्या, आहा। खाऊ खाऊ मजाले खाऊ, मिठो मिठो घाँस। वाउ क्या मजा आउने क्या यिनीहरूले खाएको हेर्दा। हो यहाँ चाहिँ तिनजना रहेछ। ए भेटिनस् क्या तैँले? ओइ बाबु यहाँ भेट्छस् त। ल खाँदै गर मिठो मिठो। यो चाहिँ ठुलो हुने बाख्रा है गाइस, एकदम ठुलो हुन्छ यो चाहिँ होइन। अहिले चाहिँ सानो छ, बच्चै छ, त्यही भएर। यिनीहरू त बब्बाल घोड्ले घोड्ले हुन्छ। 75 80को 32 केजीलाई थामेछ यार धन्न। यहीँबाट ए हाम्रो मामाश्री यस्तो। यो चाहिँ कुन अर्कै घाँस हो? ए डिफ्रेन्ट डिफ्रेन्ट घाँस खाने रहेछ यिनीहरूले। यिनीहरूको खाजा फेरि खाना हामीले डिफ्रेन्ट डिफ्रेन्ट खान्छौँ नि त, त्यस्तै यिनीहरूले पनि डिफ्रेन्ट डिफ्रेन्ट खान्छ क्या। दाल तरकारी मासु भने जस्तै होला यिनीहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट।
सुन्तलामा रस चढिसकेको छ, लास्ट गुलियो छ होइन, यमी यमी छ सुन्तला त। गुलियो भइसकेको छ अहिले नै। अब यसको सिजनै हो क्या होइन, अब यो गुलियो हुन्छ नि, अझ झन् गुलियो हुन्छ क्या। अहिले चाहिँ ग्रिन भएर नि होइन, अहिलेको मैले ग्रिन छ नि त्यही नै छोडाएको क्या, त्यो ग्रिन पनि यस्तो गुलियो छ क्या, झन् येल्लो भएपछि त ओ my God क्या रसिलो टेस्टी टेस्टी हुन्छ।
होइन, घुम्न त गयौँ नै यहाँ घाँस खानु
के हो त्यो बजे फोहोर कि ए बजे त एक थप्प नबस्ने क्या गाइजहरू। बजे हाम्रो बजे काम गराए गरे एकछिनै बस्नुहुन्न, सानो काम जे छ काम गरिहाल्ने। यहाँ नि फेरि फोहोर फाल्नमा छ।
कस्तो फेरि घाँस खानु हो कतै त्यो बाबु भन्दा त झन् घाँस खानु हो, घाँस खानु भन्दा आबै अब नजाउनु
कस्तो गुलियो भइसकेको छ बजे यो सुन्तला।
गुलबास र गुलबास बहिनी खाऊ न।
खाएको अहिले भर्खर यो कस्तो हरियो हरियोमा नि गुलियो क्या।
कस्तो गुलियो भएछ म त
गाइज ल अब चाहिँ हामी टिका लाउन जान लाग्छौँ होइन, टिका लाउने अब यहाँ पुरै रेडी भइसक्यो टिका लाउनको लागि। ल गाइज होइन, हाम्रो बजे चाहिँ जस्ता तस्तै हुनुहुन्छ अझै पनि है, एकदम सफ्ट हो के, जस्ता तस्तै हुनुहुन्छ तपाईँ।
के जस्तो तस्तै नि।
केही उ नै भएको छैन, बजेको चेन्जेस केही आएको छैन, अझै नै बजे राम्री नै हुनुहुन्छ, एकदम ब्युटिफुल। हाँसो चाहिँ बजेको लास्ट मिठो लाग्छ कि मलाई।
त्यही ठाउँले सोद्धा मेन त मेरो त सोह्रै छैन भयो।
100 पुग्नलाई त्यस्तै एक बाँकी होला नि तपाईँ।
थोर थोरै बसिहाल।
एकै बाँकी होला, एक दुई त्यस्तै होला।
अन्त ती थलीलाई सोधेको त गयो भन्छ, म त गऱ्यो कति हो उग्रेको भन्छ, आफू यस्तो कुरो कुरो हिँड्छ। आमाले अल्लो पल्लो महिनाको तिमीले त भन्थ्यो नि त, सोद्धा त त्यस्तै हुन्छ अरे, मैले र किन्न थाहा भने गरे।
ए हजुर।
यति बेला उ गरेको भन्ने उ गर्ने के पनि थाहा भएन। सत्य स्वर्ग आएको छ मान्छे गर्छु।
त तपाईँले नचिने नै हामीले चिन्छौँ त बजै, हामीले चिने भइहाल्यो नि त। अनि कस्तो मेन भने हामीले चाहिँ बिर्सिनु भएन क्या तपाईँलाई।
त नि त्यति चिन्नु
हुन्छ। र हाम्रो टिका लाउने कार्यक्रम सुरु भइसक्यो अब।
अब दोकानमा गयो भने आयो नि।
उही दोकानमा गएर पनि खाएर आइसक्यो मान्छे।
दुईटा कानमा गरिदिउँ न।
जमाना छ त दुईटै कानमा लगाउने। दसैँमा त नि हो, वर्ष दिने दसैँमा त अनि दुइटा जमाना लगाउने नि।
ए वर्ष त छेरा लाग्छ कि
ठुलो निदा गरे।
उसको आमा नानी हुन्छ नि खोज्छ, जुठो परेको हुन्छ नि त।
होइन, ठुल्ठुलो उडेन थाहा छ त।
त्यसरी बच्चा पाउनु हुनु पाइँदैन।
सानो लागि हो ठुलो। एकदम सहेन, म त मर्ने ल। खलासी देख्ने त। त्यति हो। त्यो बाउ कहिले कहिलेको फोटो के बुढो कस्तो चिनेर हेर्नु नि त, फिट्ने पनि। ठ्याप्पै ठ्याप्पै बस्छ नि के त। कि केटाहरूको
वाउ गाइस, अब चाहिँ यम्मी यम्मी खानुपर्छ होइन, मिठो मिठो।
ढिँडो क्या त।
पापड। ढेँडो हो यो, ढेँडो होइन र, ढेँडो हो। येल्लो येल्लो ढेँडो चाहिँ मकैको होला, थाहा छैन। अब खान्छु म।
दबाई लाउने पाक्छ यो।
आउनु पर्छ हामी अब एउटा फोटो खिच्ने राम्रो राम्रो। हजुर, हिजोको अहिले एकछिनमा हाल्छु, टाइमै भएको छैन। अनि हिजोको भिडियो, अस्तिको भिडियो चल्दैछ कि अहिले, त्यही भएर। यस्तो राम्रो देखिनु भएको छ, सेम ल यहीँ हो, तपाईँ यहाँ म यहाँ बसेर खिचेको सेम टु सेम यस्तै फोटो ल, साँच्ची हो क्या। तपाईँ त्यहाँ बस्नु भएको थियो, म यहाँ बसेको थिएँ, सेम टु। यस्तो गर्नु, यस उता हेर्नु।
बल खेलेको हेर्दा।
सुकुटी, वाउ, यम्मी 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 सुकुटी। बजेकै भिडियो हो नि यो पालिको त नि। बजेलाई भेट्न आएको। बजे हाँस्नु एउटा मुसुक्क मुस्काइदिनु। ल हाँस्नु।
ट्रेन्डिङ नम्बर 1 मा आएर फेरि।
ल अब हामी मामा र म चाहिँ अब तल जाँदैछौँ होइन नाचोमा। अनि अब नाचोमा जानु लाग्छौँ, त्यहाँ एकछिन गएर नाच्नु पर्ला। नाच्यो भने नाच्न मिल्छ मिल्दैन मामालाई?
हजुर, हामी त नाच्नु।
नाच्नु हामी त होइन होला नि।
हजुर।
त्यहाँ मारुनी के अरे सिँगारू मारुनी।
सिँगारू मारुनी।
हामी चाहिँ नाचो हेर्छौँ त्यहाँ गएर। ल अहिले त्यहीँनिर भेटौँला। गाइस नाचोमा आइसकेँ म होइन। मजा आउने। क्या सही झर्ना रहेछ यहाँ नि ठुलै।
हामी चाहिँ अर्को नाचोमा जाँदैछौँ होइन, लास्टै टाढा रहेछ, यत्रो बाटो क्रस गरेर आइसक्यो हामी, पसिना पसिना भइसक्यो। आइपुग्यो।
के पल्लो घर हो?
ए यो घर हो, अझै पल्लो।
है पल्लो घर।
मामा यो ठाउँको नाम के रे? लुरबाङ। लुरबाङ भन्ने ठाउँमा छौँ हामी। लुरबाङ ठाउँको नामै क्या डेन्जर छ। सुन्तला बारी हेर्नु न, सुन्तला सुन्तलै सुन्तला यहाँ त। अझै आइपुगेको छैन गाइस, हिँड्दैछु। घामले तातेर लास्टै भइसक्यो, घाम लास्ट चर्केछ क्या, त्यो भएर यत्रो हप्पा भइसक्यो। कति धेरै हेर्न गाइस, यहाँनिर पुरा डल्ले खोर्सानी क्या, दसैँको यहाँ सबै डल्ले खोर्सानी डल्ले खोर्सानी मिठो मिठो। बाबु ओ बाबु सुन्तला मिठो सुन्तला। अहिलेसम्म नाचोमै छु गाइस है, नाचो भइरहेको छ, गाउँको नाचो बबाल रमाइलो भइरहेको छ। मलाई नि आँखामा परिदिरहेको।